नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट समाजमा भइरहेका विभिन्न घटनाक्रमहरूलाई तपाईँ समक्ष ल्याउने क्रममा आज म छु दाङको तुलसीपुर उपमहानगरपालिका 11 उरहरी दाङमा। र यहाँको आज म तपाईँलाई यस्तो दर्दनाक भिडियो तपाईँहरू समक्ष सार्वजनिक गर्दैछु जो शारीरिक तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको एउटा होस्टेल रहेको छ, छात्रावास रहेको छ, सँगसँगै स्कुल पनि यहाँ रहेको छ। तर उहाँहरूको अवस्था यस्तो छ कि साँझ बिहान खानेकुराको अभाव छ, लाउने कपडाहरूको अभाव छ, बस्ने र नुहाउनलाई आवश्यक सामग्रीहरू सम्पूर्ण कुराहरूको अभावमा यति बेला यो शारीरिक तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको यो छात्रावास चलिरहेको छ। अझ भनौँ तपाईँहरूलाई, हिजो अस्ति मात्रै जब खाना पकाउँदै हुनुहुन्थ्यो उहाँहरूले बालबच्चाहरूको लागि, तब उहाँहरूको ग्यास सकियो। ग्यास सकिएपछि स्वभावैले तपाईँ हामीले किनेर ल्याउँछौँ, तर उहाँहरूसँग पैसाको अभाव हुँदा उहाँहरूले जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त्यो ग्यास किनेर खाना बनाएर खुवाउन सक्ने अवस्था भएन र उहाँहरूले दाउरोमा खाना पकाएर उहाँहरूलाई खुवाउन बाध्य हुनुभयो। योभन्दा दर्दनाक अवस्था के हुन सक्छ? हामी तपाईँलाई त्यस्ता सुस्त मनस्थिति भएका व्यक्तिहरू र शारीरिक अपाङ्गता भएका व्यक्तिहरू कसरी बसिरहेका छन् त्यो पनि भिडियो हामी तपाईँलाई देखाउँछौँ। त्यो भिडियो हेर्दा तपाईँको मन पक्कै पनि भावुक हुन्छ होला। कृपया यो भिडियो धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याएर सहयोग गरिदिनु होला, किनभने स्वदेश तथा विदेशमा यस्ता धेरैजना नेपालीहरू हुनुहुन्छ जसले सहयोग गर्न चाहिरहनु भएको हुन्छ। र तपाईँ हामी मन्दिरमा गएर भेटी चढाउँछौँ, मन्दिरमा गएर पैसा चढाउँछौँ, तर त्यो पैसा यदि यस्तो पवित्र ठाउँमा हामीले सहयोग गऱ्यौँ भने सायद त्योभन्दा ठुलो धर्म अरू के हुन सक्छ।
नमस्कार भन,
नमस्कार।
नमस्कार भन, नमस्कार भन राधी।
खै त नमस्कार गरे।
नमस्कार भन त सरलाई। ल नमस्कार भन। ल यहाँ बसेको छोरा, यो मेरो आफ्नै सन्तान हो सर।
ए तपाईँको छोरा कि छोरी?
हजुर हजुर, छोरी हो। ल यता आऊ त, यता ल ज्ञानी भएर यहाँ बस।
ए
ल
नानु, के हो नाम? के हो नाम? के हो नाम? ढोग्ने होइन, बोल्ने हो, यो बोल्ने चिज हो। नाम के हो
सुषमा विक भनिदेऊ न।
भन त? सुषमा विक।
बोल्न आउँदैन सर उसको।
तपाईँको छोरी होइन उहाँ चाहिँ?
मेरो छोरी हो सर।
एकछिन उसलाई यसलाई
नानु नानु यता बस त, यता बस त, ज्ञानी भएर हो।
है नानु
ल
बोल्छ? नानु बोल्दैन है?
बोल्दैन सर, बोल्दा पनि बोल्दैन।
ए
उसले थोरै हामीले उसलाई केही बोलाउँदा चलाउँदा चाहिँ अलिकता खुसीको व्यक्त गर्छ। उसलाई थाहा छैन, उसलाई त्यति कुरा थाहा छैन। अब खानिस लाग्यो भने यो खाने चिज हो, मलाई भोक लाग्यो भनेर सायद उसलाई महसुस हुन्छ होला। खानाको लागि थाली लिएर खाना खोज्छ, पानी खान मन लाग्यो भने गिलास समाउँछ, अनि उसलाई खान मन लागेछ भन्ने हामीले बुझ्छौँ।
तपाईँको चाहिँ कतिजना छोरा छोरीहरू चाहिँ कति?
मेरो तिनजना छ सर, तिनजना छ। यो जेठो नानु हो, यो जेठो छोरी हो।
यो नानी चाहिँ कुन चाहिँ?
यो 16 पुगेर 17मा लाग्यो सर अहिले। हजुर, यसको शारीरिक विकास पनि भएको छैन त्यति नै।
भर्खरको देखिन्छ 7-8 वर्ष।
हजुर हजुर, उसको शारीरिक विकास पनि त्यति भएको छैन। उनीहरू चाहिँ 16-17 वर्षको अब सँगसँगैको हो यो र ऊ बाबु नै सँगसँगैको। ऊहरू अब शारीरिक विकास सबै राम्रो छ उसको चाहिँ।
भनेपछि यो नानु यस्तो जन्मिसकेपछि नै तपाईँलाई यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा भयो।
प्रेरणा भयो। उसकै कारण मेरो परिवारसँग म अलग भएँ। म माइती घरमै बसेर आफ्नो यो सेवा गरिरहेको छु भनौँ न। यसकै यो नानुकै कारण अब ऊ यति धेरै बालबालिकाहरू छन्, यिनी मेरा सबै आफ्नै सन्तान जस्तो लाग्छ मलाई। यिनीहरूको लागि केही गर्न सकिन्छ।
अब जस्तो अब धेरैजना हामीले यहाँ नानुहरू बाबुहरू देखिरहेछौँ होइन, सबै नानीहरू हो कि बाबुहरू पनि छ?
नानी पनि छ, बाबु पनि छ सर।
अनि
नानी हो, त्यो पनि नानु हो, यो नानु भयो, अरू ऊ यो नानु हो सानो, यो पुची। अब यो बच्चा बच्चीहरूको किसिम हजुरहरूलाई बताइदिने, थोरै बताइदिन्छु म।
के हुन्छ, कस्तो हुन्छ?
उनीहरूको स्वभाव फरक फरकको हुन्छ सर।
उनीहरूको अब जुन सोच्न सक्ने शक्तिहरू हुन्छ त्यो उनीहरूको फरक फरक किसिमको हुन्छ। यिनीहरूसँगै क्रियाकलाप गर्ने क्रममा उनीहरूले एक्टिभिटी दिन्छन्, त्यही अनुसार यिनीहरूलाई हामीले सिकाएका कुराहरू गर्ने हो। अब हजुर, एकदम यिनीहरूसँगै घुलमिल गर्ने क्रममा उसलाई के चाहिएको छ, उसले के भनिरहेछ भनेर बुझ्ने हो, बुझाइका कुराहरू हुन्छन्।
त्यो थाहा पाउनु पऱ्यो आफूले होइन?
अनि यो बाबुहरूको, यो बाबु छ नि सर,
हजुर,
यो बाबु, यसको यो सिपी बच्चा भन्छ यसलाई, बौद्धिक पनि सिपी पनि भन्छ यसलाई,
के हो के त्यो भने चाहिँ के?
बहु अपाङ्गमा जोडियो।
ए शारीरिक पनि भयो, मानसिक पनि भयो।
यो शारीरिक समस्या पनि भयो र मानसिक पनि भयो। अनि यो नानुमा पनि त्यही छ, यो नानुमा पनि समस्या त्यही हो।
अनि यो नानो चाहिँ
उनीहरूलाई चाहिँ एक्सर्साइजहरूका तिनी फिजियोथेरापीहरू त्यसको आवश्यकता छ यिनीहरूको लागि।
ए
त्यति अब बजेटकै कुरा आउँछ फेरि पनि, अब त्यो सामग्रीहरू ल्याउन हामीले सकिरहेको छैनौँ।
भनेपछि अहिले जो हामी यो कोठामा छौँ, यो कोठा भनेको चाहिँ तपाईँहरूलाई विद्यालयले दिएको होइन?
हजुर,
विद्यालयले भाडा त तिर्नु पर्दैन यसको चाहिँ।
तिर्नु पर्दैन सर, तिरेको छैनौँ हजुर, भाडा तिर्दैनौँ, उता बस
तर अलिकति यो अब तुलसीपुर जो बजार क्षेत्रदेखि अलिक टाढा भयो होइन, अनि नजिकमा चाहिँ तुलसीपुर एरियामै बजार क्षेत्रमा भइदिएको भए सहयोग गर्नेहरूलाई पनि अझ सहज हुन्थ्यो कि जस्तो लाग्यो है मलाई चाहिँ।
त्यो त हो सर, यस्तो भयो, त्यो हामीले गर्न सक्छौँ, नगर्ने कुरा भएन, तर हामीलाई भाडा लिनु पर्यो, त्यस्तो एउटा आवासको लागि भवन चाहियो, भाडा तिर्नलाई हामीसँग आर्थिक कमजोर, अपाङ्ग मैत्रीहरूको त्यो भवनहरू सबै चाहियो, समस्या त्यस्तो छ।
भनेपछि यहाँ जस्तो यो चाहिँ क्लासरुम भयो होइन, क्लासरुम भएपछि यहाँ कति कति बजीदेखि कति बजीसम्म पढाइ हुन्छ?
हजुर, 10 बजेदेखि 4 बजेसम्म हजुर क्लास हुन्छ सर।
कतिजनाले पढाउनुहुन्छ यहाँ?
यहाँ हाम्रो 3जना स्टाफहरू छन्, 3जना छ
उहाँलाई पनि तलबहरू दिनु पऱ्यो, त्यो पनि चाहियो बजेट होइन?
हजुर। त्यो पनि म्यानेज गर्न अलिक गाह्रो भइरहेछ, समस्या भइरहेछ। यो सानो सानो बच्चाहरू हो सर, अलि ठुलो बाबुहरू लेख्न सक्ने पढ्न सक्ने उतातिर छ।
ल अर्कोमा जाउँ।
ल तिमी किन यता आएको?
उठ नानी, भित्र जानु, भित्र।
दुईवटा अलि भएको रहेछ होइन? हजुर, दुईवटा भएको रहेछ, त्यो पनि राम्रो रहेछ, अनि त्यो पनि त्यस्तै रहेछ। के भएको होला?
यो भित्र नबस्ने रे, बाहिरै।
ए रोलमै छ। ल भित्र बसौँ, भित्र भित्र।
भित्र बस, आऊ त आऊ।
ल यो चाहिँ क्लासरुम होला होइन? हजुर, यो चाहिँ राम्रो रहेछ उताको भन्दा।
हजुर, यो पनि क्लास, यो चाहिँ पढ्न लेख्नलाई सहज हुन्छ भनेर कुर्सी टेबल।
उहाँहरू चाहिँ बोल्नुहुन्छ?
यो बाबु पनि बोल्दैन, ऊ त्यो बाबु बोल्छ, ऊ त्यो बाबु र यो बाबु बोल्छ।
ए बाबु बोल्छ कि नै?
बोल्छ।
बाबुको नाम के हो?
त
हजुर,
बदिन।
बाबुको नाम के हो? भन्दिनँ भने हो। बाबुको नाम के हो?
सुशील कुमार परियार।
ए घर चाहिँ कहाँ?
मेरो घर तुलसीपुर दाङ।
तुलसीपुर दाङ हो। अनि के पढ्दै हुनुहुन्छ अहिले?
यहाँ मैले यहाँ लेख्न लागेको छु।
के लेख्दै हुनुहुन्छ खै भन्नुहोस् त हामीलाई।
बिरालो।
बिरालो? बिरालोलाई अङ्ग्रेजीमा के भन्छ?
क्याट।
क्याट भन्छ। ए अनि यहाँ डग लेख्नु भएको छ हो? डग लेख्नु भएको, डग भने चाहिँ के रहेछ?
कुकुर।
कुकुर हो। देख्नु भएको छ कि छैन?
देखाएको छु, देखाएको छु।
क्याट देख्नु भएको छ कि छैन? देख्नु भएको छ? ए हो,
हाम्रो घरमा एउटा सानो एउटा क्याट छ।
हो घरमा छ। ए कति वर्षको हुनुभयो थाहा छ?
थाहा छ।
कति वर्षको हुनुभयो?
म अहिले 7 वर्षको।
7 वर्षको हुनुभयो। ल ल है, कति वर्ष हुनुभयो?
ऊ त 18 वर्ष भयो कि 18-19 वर्षको भयो होला त्यस्तै। हजुर,
जस्तो धेरैजना हामीले जस्तो अघि बालबालिकामा देख्यौँ होइन, तपाईँले के सिपी भन्नुभएको थियो, सिपी र योमा चाहिँ के डिफ्रेन्स हो?
यो त फरक भइहाल्यो, यो त बौद्धिक हो, मानसिक समस्या हजुर। उसलाई थाहा छैन नि त, म मेरो यति वर्ष उमेर भयो भन्ने कुरा थाहा भएन। ऊ त 18-19 वर्षको बच्चा त अहिले क्याम्पस पढ्ने बेला हो।
जस्तो ठ्याक्कै म राख्न चाहेँ, यदि उपचार गर्यो भने ऊ सन्चो हुने अवस्था हुन्छ कि हुँदैन?
त्यो सम्भावना छैन सर, छैन।
छैन है, यो जन्मजात नै त्यही।
जन्मजात नै हुन्छ यो बौद्धिक समस्या। कतिपय बालबालिकाहरूको उपचार हुन्छ भने कतिपय बालबालिकाहरूमा यो उपचार देखिया छैन अझसम्म। म पनि मेरो छोरीको लागि धेरै कोसिस गरेँ, 5-7 लाख रुपियाँ खर्च गरेँ उसको लागि, तर ऊ सुतिराख्ने बच्चा हो, ढलिराख्थ्यो। कमसेकम ऊ उठेर बस्ने र अलिकता हात समाएर हिँडडुल गर्न सक्ने समस्या चाहिँ भएछ। जाऊ त, जाऊ जाऊ त, लैजाऊ त यसलाई।
अनि उहाँलाई चाहिँ कसरी ल्याउनु भयो तपाईँले यहाँ?
उहाँहरूको अभिभावक खोज्दै आउनुभयो। यहाँ हामीले यस्तो क्लास सञ्चालन गरेका छौँ भन्ने थाहा पाएपछि म्याडम मेरो बच्चा पनि राखिदिनु पर्यो, घरमा उता घरमा अब बरालिएर हिँड्यो, यसले अन्य नराम्रो नराम्रो कामहरू गर्न थाल्यो, म काममा जाने, यता गाउँलेहरू छरछिमेकहरूले पिट्न लागे, मार्न लागे, मलाई पीडा भयो सर, अरे म्याडम के गरौँ कस्तो गरौँ, यो बच्चालाई जसरी हुन्छ राखिदिनु पर्यो भन्नुभयो।
कस्तो राम्रो फ्यामिलीको हुनुहुन्छ उहाँको?
त्यस्तो बुवा मम्मी त हुनुहुन्छ, जे कुछ काम गरेर खान लाग्न चाहिँ पुग्छ। त्यस्तो अवस्थामा यहाँ जति पनि बच्चा बच्चीहरू छन्, राम्रो फ्यामिली भनेको उयो बच्चा छ, यसको बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, उसको ठुली मम्मीले पालिरहनु भएको छ, उसको घरको नै कि माइतको ठुली मम्मीले पालिरहनु भएको छ उसलाई।
कति कति भयो उहाँलाई ल्याउनु भएको तपाईँ?
यो बाबु त पहिल्यैदेखि मैले कला सञ्चालन गरेदेखि नै सुरुमै पढ्न आयो यो त। उसको ठुली आमा पनि हामीसँगै समितिमा हुनुहुन्छ।
जस्तो यो क्लास सञ्चालन तपाईँले गरिरहनु भएको छ, पढाइरहनु भएको छ होइन, यो पढाइरहँदा उहाँहरू त्यस्तो ट्यालेन्ट बन्ने त हुँदैन होला होइन, सामान्य साक्षर मात्र
सर। एकदम कमसेकम यिनीहरूले आफ्नो नामसम्म भन्न सक्ने, आफ्नो घरको ठेगाना, अब म मेरो घर फलानु ठाउँमा छ, म त्यहाँदेखि स्कुल आउँछु र स्कुलबाट जाने आउने गर्छु र आफ्नो परिवारलाई चिन्ने सम्म बनाउन सकिन्छ जस्तो लाग्छ है। आजसम्म मैले कोसिस गरेँ त्यही मात्रै हो।
भनेपछि यो एजुकेसनले चाहिँ यदि बालबालिका कतै हरायो भने पनि त्यहाँ चाहिँ काम गर्ने।
एकदम हो। बच्चा बच्चीहरू हराएर भागे भने तिम्रो घर कहाँ हो बाबु भन्ने क्रममा मेरो घर कटा हो भनेर उसले आफ्नो घरको ठेगाना चाहिँ भन्न सक्ने भयो।
ओके, म बाबुसँग थोरै कुरा गर्छु है। बाबुको नाम चाहिँ के रहेछ? हजुरको नाम चाहिँ के हो? हजुर हजुर, के भने? रवि घरती हो। घर चाहिँ कहाँ हो त? घर काठमाडौँ कटाहा। ए, अनि के लेख्नु भएको छ यहाँ? के लेख्नु भएको छ यो पढेर सुनाउनु त हामीलाई।
यहाँ बस, कुर्सीमा बस, सबैजना बसिहाल्नु कुर्सीमा।
Apple, cow, and ball, cake, button,
अनि डग अरू
and duck, American,
गीत गाउन आउँछ कि आउँदैन बाबुलाई? आउँछ?
नाम त
ल ल ल, गीत गाउनु नि त एउटा, ल सुनाइदिनु न त हामीलाई है। हो, ल धन्यवाद है। के गीत गाउनु भयो खास?
उसले ऊ भन्यो यो के अरे बाबु के भन्यौ रे, मैले अहिले ध्यान दिएन, के भन्यौ रे तिमीले, के भन्यौ रे अहिले भर्खर गीत गाएको के, कमलाले गीत गाएको के नि, कमला घिमिरे चिया छानेको,
गीत चिया छानेको गाएको हो?
चिया छानेको।
हो, ओके। ल अब यता बाबुसँग कुरा गर्छु है। बाबु बोल्छ कि बोल्दैन? ऊ बाबुको नाम चाहिँ
बोल्छ, ऊ बोल्छ,
कृष्ण विक, कृष्ण विक।
कृष्ण विक। कति वर्षको हुनुभयो?
म
मलाई किन हेर्छौ त झन् आफै।
18 वर्षको।
18 वर्षको, थाहा रहेछ।
18 वर्ष भएको छैन,
यहाँ त कोही 7 वर्षकोले 18 वर्षको होइन, 18 वर्षले 7 वर्षको।
16 वर्षको भए भन्नु पर्यो नि त, 16 वर्षको भयो तिमी, थाहा छ?
ऊ बाबु चाहिँ बोल्छ कि बोल्दैन?
बोल्छ अलिअलि।
बाबुको नाम?
नवीन।
हजुर, नवीन।
नवीन।
यस्तो गर, लाज मान्नुहुन्न, नमस्कार गर्नुपर्छ।
अर्को यो बाबु चाहिँ लजाउनु रहेछन् है। नमस्ते बाबु।
मैले भन्दैन, तिमीले आफै बोल्ने हो, आफ्नो मुखले भन।
नमस्ते।
नमस्ते भन त।
नाम के बाबुको?
मैले भन्ने होइन, तिमी आफै भन्ने हो, भन त, भनिदेऊ। भीमबहादुर विक भन्नु पर्यो। हो, त्यसरी भन्ने, आफ्नो नाम त आफै भन्ने हो, नलजाएर।
यो बाबु चाहिँ एक्साइटेड बाबु हो कि नानी हो?
यो बाबु
बाबु हो। ओहो, हाँसिरहेछ त है।
नमस्कार भनिदेऊ त।
नमस्ते।
भन्दैनौ? भन न, भन भन बसेर फेरि अलि चञ्चले पाराको छ सर फेरि हो, यसको दिमाग फेरि अलिकता के छिटो नभन्ने।
हो ल। ए
ल बस,
यो बाबुको नाम के हो?
भन्देऊ त आफ्नो नाम। ऊ अलिक बोल्न सक्दैन सर, बोल्न सक्दैन।
ए ओके ओके, म म्यामसँग कुरा गरौँ, मिससँग थोरै आइदिनु न तपाईँ।
हुन्छ, यता बस, यता बस, हो यहाँ बस, ज्ञानी है।
तपाईँले चाहिँ यहाँ नानी बाबुहरू छन् होइन, बाबुहरू नानीहरूलाई पढाउन थाले कति भयो?
मेरो भर्खरै यो 1-2 महिना भयो। हजुर।
पहिले पनि अरूलाई अन्त कतै पढाउनुहुन्थ्यो?
नै यो फर्स्ट हो मेरो। हजुर।
कति गाह्रो अथवा सजिलो के छ?
पहिले पहिले त गाह्रो भयो, सक्दैन जस्तो लाग्यो, बिस्तारै बानी पर्दै गएपछि अहिले सजिलो लाग्छ।
माया लाग्छ सजिलो भन्दा
कहिलेकाहीँ सताउँछन् होला है अलिक?
माया लाग्छ।
पनि, सजिलो भन्दा पनि यिनीहरूप्रति
सजिलो त अब यस्तो बच्चाहरूलाई गाह्रो नै हुन्छ, अब यिनीहरूको बानी त्यो सम्झेर माया लाग्छ।
ए त्यस्तो आफूलाई हानि गर्ने टाइपको त हुँदैन होला होइन?
नै त्यस्तो त छैनन्। हजुर।
त्यस्तो चाहिँ हजुर।
अरू जस्तो अरू सपाङ्ग र यस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउनमा चाहिँ के फरक चाहिँ हुन्छ होला है?
फरक यिनीहरूको स्वभाव कस्तो हँसाउने टाइपको हुन्छ। अनि
अलि यहाँ तपाईँहरूले जस्तो यहाँ मैले धेरैजनासँग कुरा गरेँ होइन, सबभन्दा अलिकति राम्रो गर्ने, अलिकति राम्रो पढ्ने चाहिँ को छ यहाँ?
यो दुईवटा रवि र यो सुशील भन्ने बच्चा, दुईवटा बच्चा छन्। हजुर।
मान्छे चाहिँ चिन्ने चाहिँ हुन्छ होला होइन?
हजुर।
ल धन्यवाद तपाईँ।
हस्, धन्यवाद।
म्याम, जस्तो अब हामीले यो क्लासरुम चाहिँ दुईवटा मात्रै होइन,
हजुर दुईवटा मात्रै छ,
अब चाहिँ यहाँ चाहिँ जस्तो कतिजना स्टुडेन्ट, 25जना भन्नुभयो तपाईँले, 25 कति 22जना, 22जना मध्ये तपाईँहरूले छात्रावासमा राख्नु भएको चाहिँ कतिजना बस्नुहुन्छ यहाँ?
22जना, 22, 15जना, 15जना हजुर, 15जना बस्छन् आवासमा चाहिँ। अब अरू यस्तै यस्तै उमेरको नानीहरू पनि छन् 3-4जना, उनीहरू बिमारीको कारणले चिसोको कारणले आइपुगेका छैनन्।
गाउँछु गाउँ है।
गीत गाउँछौ?
ओके, गीत गाउने हो? ल गीत गाउँ न त है, ल है
गीत सुनाइदिनु।
सयो ठुङ्का फुलको हामी एउटै माला नेपाली, सार्व बम्बई फैलिएका मैत्री महा नेपाली, परिस्थितिका कोटी कोटी सम्पदाको आतला, वीरहरूका रगतले स्वतन्त्र यो आतला, ज्ञान भूमि शान्तिपुर हामी तारै बाहर हिमालय आसन्द यो प्यारो हाम्रो मातृभूमि नेपाल।
गाउ।
52 जाति भाषा कर्म सत्य सनातन, वीरहरूका रगतले जय जय नेपाल।
सकिन्न जस्तो छ आज यो राष्ट्रिय गान। नेपाल है। ल धन्यवाद, राम्रो है, अझै राम्रोसँग पढ्दै जानु है।
हुन्छ।
ल म्याम, जस्तो अब हामीले यो तपाईँको कक्षा कोठा त हेऱ्यौँ, अब चाहिँ नानी बाबुहरू बस्ने त्यो छात्रावास चाहिँ हेरौँ, उहाँहरू कसरी बसिरहनु भएको छ, त्यहाँ तपाईँलाई समस्या छ भन्नुभयो, यहाँ पनि खासै अब त्यो भौतिक पूर्वाधारको पनि धेरै कमी रहेछ होइन?
हजुर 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 हुन्छ सर, म देखाउँछु हजुरहरूलाई, जाउँ त्यतैतिर।
अब त्यहाँ हेरौँ, त्यसपछि गएर कुरा। यो चाहिँ छात्रावास होइन म्याम?
हजुर हजुर,
सुत्ने कोठा हो यो।
सुत्ने कोठा हो सर, यसमा यो एपी फर्ममा सुत्छन् बच्चा बच्चीहरू।
अनि राति त जाडो गाह्रो हुन्छ होला त, तल सिमेन्ट
एकदम चिसो हुन्छ सर, हजुर एकदम चिसो हुन्छ। यो टिनको चिसो भयो, झ्यालडोखा पनि राम्रोसँग त्यो छैन, अलि कपडाहरूले बुझो लगाएर नानीहरूले सुत्ने गरिरहेछन्। एकदम चिसो छ, गर्मीमा पनि गर्मी हुन्छ,
पनि माथि टिन छ होइन?
गर्मीमा पनि एकदम पोल्ने गर्मी भयो, अब चिसोमा झन् चिसै भयो भनौँ, चिसो छ एकदमै।
कपडाहरू चाहिँ पनि अलिक कमै देखेँ मैले त यहाँ है।
कपडाहरू पनि कमै छ।
अनि बेडको व्यवस्था गर्नलाई पनि तपाईँहरूसँग पैसा पनि छैन होला है?
छैन सर, छैन, पैसा छैन। हामीले अब पहल गरेकै छौँ नगरपालिकासम्म, कतिको सुनाइ हुने हो थाहा छैन।
यहाँ भनेपछि यहाँ कतिजना यो कोठामा चाहिँ कतिजना सुत्नुहुन्छ?
यसमा उति केटाहरू मात्रैको बिस्तारा यो हो, छोरी मान्छे उता अलग अलग सुताउँछौँ। हजुर, अब एउटा स्टाफ यता सुत्छ, एउटा स्टाफ उता सुत्छ। अब बच्चा बच्चीहरूलाई फेरि त्यस्तै छोड्नु भएन, रातिको समयमा उनीहरू बाहिर जान खोज्ला, लड्न पनि सक्छ, उनीहरूको समस्या अलिकति अब मानसिक समस्या हुन्छ, त्यो कारणले एउटा स्टाफ चाहिँ उनीहरूको लागि निगरानीको लागि बसेकै हुन्छ।
भनेपछि यहाँ चाहिँ बोइजहरू बस्ने ठाउँ होइन, अर्को हेरौँ।
हजुर, यो छोराहरू बस्ने, उतातिर छोरी नानीहरू बस्छ।
यहाँ पनि उस्तै रहेछ लगभग, नानीहरू बस्ने होइन।
यतातिर नानीहरू बस्छ। हजुर, छोरी मान्छेहरू बस्ने कोठा हो यो।
यो बेड यति मात्रै हो यहाँ पनि।
हजुर, यति मात्रै छ बेड। बेड नपुगेपछि अब त्यो गद्दाहरू होला बाहिर कता राखेका छन्, त्यो गद्दाहरू ल्याउँछन्, त्यस्तै पिफम ओछ्याएर सुत्छन्।
यस्तोमा चिसोमा चाहिँ गाह्रै हुने जस्तो देखेँ है मैले चाहिँ।
गाह्रो भन्दा पनि सर यहाँ सुतेर त निमोनिया टाइफाइड पनि भयो बच्चाहरूलाई, गाह्रो भयो। हामीले लगभग 15 दिन जति बिदा गऱ्यौँ। अहिले भर्खर लगभग एक हप्ता भयो खोलेको।
अनि अब झ्यालमा पनि अब
यो झ्यालहरू पनि अब यसरी यो कपडाहरू छ, यो कपडाहरूले यसरी यसलाई यस्तो गराएर यो यसरी बुजा लगाएर भनौँ न यसको यसरी सुत्छन्, यस्तो गराए यसरी यसलाई तोड्न पर्यो, यसमा हावा नआओस् भनेर।
हावा नआओस्
हजुर, यसरी नै गराइन्छ अनि यो चिसो छेक्छ भनेर यसरी गराइएको छ। अब पैसा नभएको अवस्थाले नै यस्तो भइरहेको हो।
भनेपछि त अब गाह्रो पो छ त एकदम।
समस्या छ, एकदम गाह्रो छ। अब यी बालबालिकाहरूलाई अब घरमा पनि खान बस्नको अभाव, यहाँ पनि अब हामीले त लिएर त्यो यहाँ आवासमा राख्ने त कोसिस त गरेका छौँ, उनीहरूको समस्या केही हल होला भनेर, तर पनि यहाँ पनि अलिकति नाजुक अवस्थामा छौँ।
जस्तो अघि एकजना सरले पनि हामीलाई भन्नुभएको थियो, हिजो भर्खर ग्यास पकाउँदा पकाउँदै ग्यास चाहिँ सकियो, त्यसपछि अब ग्यास ल्याउने पैसा पनि भएन भन्ने कुरा गर्नुभएको थियो।
हो, एकदम हो, सत्य हो। यो उहाँ हिजो कार्यक्रमै थियो हाम्रो, चिया पकाम भन्ने कुरा भयो। चिया पकाम त भन्ने आउनुहोस्, यता किचन छ, म किचन पनि देखाएँ तपाईँहरूलाई।
के छ?
यता भाँडाकुँडीहरूको पनि समस्या नै छ।
ए, यहाँ पनि त्यस्तै तोप्नु भएको रहेछ होइन, झ्यालको पल्ला पनि।
हजुर, यहाँ पनि झ्यालको पल्ला नभएर यसरी तोड्नु भएको छ नानीहरूले। अब ग्यास सिद्धिएछ, खाना पकाउँदा पकाउँदै बिहान म्याडम ग्यास त सिद्धियो, कसरी खाना बनाऊँ भनेर फोन गरे मलाई।
के भएको थियो त्यो चाहिँ सुनाउनु।
अनि फोन गरेपछि ओहो नानु आजलाई अब दाउरा साउरा खोज, अब दाउरा पनि यहाँ वन जाने कुरा भएन, वन नजिक छैन, यता स्कुलको नर्सरी भए हुनाले यतातिर यसो दाउरा साउरा खोजेर बनाऊ भनेर भने। अब ग्यास पनि त्यस्तै छ, सिद्धिया छ।
किचन पनि सानो अलि साँघुरो रहेछ होइन, कहाँ बसेर खुवाउने हो?
हजुर,
यहीँ खुवाउनुहुन्छ?
बाहिर छ, बाहिरै हो सर बस्ने।
बाहिर खुवाउनुहुन्छ होइन?
हजुर, बाहिर बसाएर यो त यो स्कुलको सामान छ सर, यसमा यसलाई चाहिँ सारिदिनुहोस् भनेको छु। यतातिर अलिकति फराकिलो खाद्यान्न राख्नलाई।
अनि के गर्नुभयो पछि, ग्यास ल्याउनु भयो के गर्नुभयो?
ल्याएको छैनौँ सर, ल्याएको छैन, दाउरामा पकाइरहेछन् बच्चा बच्चीहरूले।
ल्याउनु भएको छ।
अब गर्ने त होला, अब व्यवस्था त गर्नै पर्यो, भोकले मार्नु भएन छोराछोरीलाई, गर्नु पर्ला।
ओके, अब तपाईँहरूको टोयलेट पनि अब जुन अपाङ्ग मैत्री हुनुपर्थ्यो त्यो चाहिँ छैन होइन यहाँ?
छैन सर, हजुर छैन, अपाङ्ग मैत्री टोयलेट पनि छैन। अब खानेको लागि बच्चा बच्चीहरूले यही चिसोमा यसरी नै बसेर खान्छ।
ए, यहीँ बसेर खुवाउनुहुन्छ होइन उहाँहरूलाई?
हजुर, यतैतिर बसाएर खुवाउँछौँ। खाना खुवाउनलाई टेबल कुर्सीहरू जस्तो व्यवस्था पनि छैन। अब यताको यो टोयलेटहरू देखाएँ।
टोयलेट पनि त्यही हो होइन?
हजुर, त्यही हो। यतातिर यो एउटा अपाङ्ग मैत्री टोयलेट बनाउन पाएपछि अलिकति केही सहज हुने थियो भन्ने कुरा हो।
ल अब यता आइदिनु, फाइनल कुरा गरौँ है। तपाईँ पनि आउनु अब।
यति बस्नु सर, अलिकति आँखामा दिनुपर्छ कि। बस्नु सर, कुर्सी ल्याउँछु है त सर।
होइन होइन, भइहाल्छ अलिकति। ल भयो भयो। दर्शकहरू, हामीले यो सम्पूर्ण छात्रावासको यो अवलोकन गरिसकेपछि थाहा पायौँ कि यहाँ एकदमै नाजुक छ अवस्था। सुस्त मनस्थिति भएका बालबालिकाहरू जो यहाँ बस्छन् उहाँहरूले पढाउनुहुन्छ, खुवाउनुहुन्छ, पिलाउनुहुन्छ, तर एकदमै गाह्रो अवस्था छ। ग्यास सकिँदा पनि उहाँहरूले त्यो ग्यास भर्ने पैसा पनि छैन उहाँहरूसँग। कृपया यदि तपाईँलाई चाहिँ सहयोग गर्ने इच्छा यदि लाग्यो भने तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ र यदि तपाईँको कुनै सहयोगी दाताहरू हुनुहुन्छ भने पनि उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्तमा म अब थोरै उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। अब हामीले सम्पूर्ण यो भिडियो यहाँबाट लियौँ, तपाईँको यहाँको अवस्थाको विषयमा देखायौँ होइन। जो चाहिँ साँच्चीकै भित्री मनदेखि सहयोग गर्न चाहने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू समक्ष कन्ट्याक्ट चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि आउला होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई हजुरको यो के भन्छ, हजुरको नाम ठ्याक्कै रातो टिभी पर्दा, रातो टिभी पर्दा मार्फत उहाँहरू मार्फत यहाँ हाम्रा बालबालिकाहरूलाई सहयोग गर्ने उहाँहरूको इच्छा आकाङ्क्षा छ भने उहाँहरूले सहयोग गरिदिनु होला।
रातो पर्दा टिभी, रातो पर्दा टिभी।
देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा इष्टमित्रहरू पनि हुनुहुन्छ। म देवा शर्मा, मलाई सम्पूर्ण अब इष्टमित्रहरूले पनि चिन्नुहुन्छ र म मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको गाउँघरमा यसरी नै छुपेर लुकाइएर राखेका ती बालबालिकाहरू पनि छन् भने हामी कहाँ ल्याउने उहाँहरूलाई सल्लाह सुझाव दिनुहोस् र यी बालबालिकाहरूलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। हामी जुवा तास रक्सी खाएर जुवा खेलेर त्यो पैसाहरू सक्छौँ, फाल्छौँ, अनावश्यकताको खर्च हो त्यो। तपाईँहरूले थोरै पनि 100 रुपियाँ मात्रै भए पनि यी बालबालिकाहरूको नाममा पठाउनु भयो भने, यी बालबालिकाहरूको पेट भर्नुभयो भने त्योभन्दा ठुलो धर्म तपाईँहरूलाई केही पनि लाग्दैन जस्तो लाग्छ मलाई।
तपाईँहरूकै आफ्नै कन्ट्याक्ट नम्बर दिनुभयो भने सायद उहाँहरूले डाइरेक्टली तपाईँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। हाम्रो थ्रु त त्यो छँदैछ, हाम्रो हातबाट त पहल गर्छौँ नै। यस्ता धेरैजना हुनुहुन्छ कि डाइरेक्ट कन्ट्याक्ट नम्बर खोजिरहनु भएको हुन्छ, त्यसले गर्दा तपाईँको कन्ट्याक्ट नम्बर उहाँलाई दिनुभयो भने चाहिँ अझ बढी तपाईँसँग त्यो डाइरेक्ट कन्ट्याक्ट हुन्थ्यो होला।
ठिक छ, म मेरो नम्बर 9847944823 हो। मेरो यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फेसबुकमा पनि देवा शर्मा छ।
दर्शकहरू, यहाँको जुन अवस्था छ यो यसको विषयमा हामीले रिपोर्टिङ गरिसकेपछि निकै नै दर्दनाक अवस्था छ। ग्यास उहाँहरूले बालबालिकाहरूलाई पकाएर खाना दिने ग्यास भर्ने समेत पैसा छैन र हामीले रातो पर्दा टिभी र हजुरको अनलाइन टिभीको तर्फबाट यो अहिले 1500 रुपियाँ हामीले सहयोग गरेका छौँ। तपाईँहरू र त्यो काटौँ लाग्यो सहयोग गरेका छौँ र पक्कै पनि के लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथै तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले सहयोग कन्ट्याक्ट नम्बर दिइसक्नु भएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै सहयोगको लागि पहल पनि तपाईँहरूले गरिदिनुहोला भनेर भन्न चाहन्छु। र अहिलेलाई भने म यो रकम देवा शर्मा दिदीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। दिदी, यो चाहिँ नानी बाबुहरूको जुन हामीले अवस्था देख्यौँ, उहाँहरूले त्यो ग्यास भर्न सक्ने त्यो पैसा पनि तपाईँहरूसँग नभएको हुनाले हामीले यो सहयोग तपाईँलाई हस्तान्तरण गरेका छौँ। के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ, सहयोग गर्नुभयो यी बालबालिकाहरूको लागि र अझै पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशामा छु। रसिद पनि हजुरलाई म
अगाडि पनि लेख्नु, पहिला पहिला देखाउनु, पहिला लेख्नु, पहिला देखाउनु त पटना लेख्नु,
हजुरहरूले
यता देखाउनु, हजुर पता पनि छ,
यसरी देखाउने हो।
एकछिन त्यहाँ लेख्नु पर्ने
सहयोग यो कार्बन गरेको भयो भने त हामी त्यो रेकर्ड राख्छौँ।
दर्शकहरू, उहाँहरू अपाङ्ग समाज सुधार केन्द्रको नामबाट 1500 हामीले उहाँलाई यो संस्थालाई हामीले सहयोग गरेका छौँ र उहाँले हामीलाई सहयोग रसिद पनि दिनुभएको छ। तपाईँहरूले गर्नुभएको जुन सहयोग छ त्यो एकदमै पारदर्शी हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र उहाँहरूको जुन काम छ त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। र हामीले त्यो स्क्रिनमा सहयोगको लागि कन्ट्याक्ट नम्बर र खाता नम्बर पनि राखिदिएका छौँ। कृपया तपाईँहरूले सहयोग गर्नुहोला। धन्यवाद।